हमारे यहाँ ऐसा ही होता है।
ए काम गर्न लागेको पानी आउनु लाएर बिजोग भयो हिजो।
खत्म।
ए अस्ति चाहिँ भत्काएको थिएँ है, पानी पर्ला जस्तो भएर कामै गर्न नदेला जस्तो भइरहेको थियो, भ्याइए भ्याउँदै। फाइनल्ली सब रेडी भइसक्यो होइन, यस्तो यस्तै।
जली ना तेरी भी जली ना।
Hello everyone, welcome to my new blog. अनि मेरो ब्लगमा सबैजनालाई स्वागत छ अनि सबैजनालाई नमस्कार है। हजुरहरूलाई के कस्तो छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला। सन्चै रहनुहोस्, आफ्नो फ्यामिलीमा बस, खानुहोस्, रमाउनुहोस्। आहा, हामी पनि बसिरहेको खाइरहेको है, होली सोली सकियो। अनि यस्तो काम आँटेको है, काम गर्न लागेको पानी आउनु लाएर बिजोग भयो हिजो।
खत्म।
हिजो भत्काएदेखि पानी आएको आयो, अस्तिसम्म आएन। हिजो भत्काउन थालेदेखि पानी आएको आयो, यस्तो भयो मौसम पनि, डाँडा काँडा नि धमिलो भइरह यस्तो। रुख चाहिँ हरियाली भयो, जे होस् रुख सुख चाहिँ हरियाली है, फुलसुल पनि सबै यस्तो बिजोग भएर भत्काएको, झन् पानी आउनु लाएर बिजोग बनाउनु लाग्यो। अझै कति बेर लाग्छ अझै। यस्तो पुरै के पुरै भत्काएर तलैदेखि चिट्न पर्ने के, पहिल्यै थियो नि त पुरै भुँडी निस्केको के भत्केला जस्तरी। अहिले यस्तरी चिठेर गर्नु पऱ्यो, पानी झन् आएको है। त्यहाँ बिचमा पानी पस्यो भने पुरै पुरै फेरि लतक्कै लैहाल्छ कि। ए वहाँदेखि तलदेखि चिठेर ल्याउनु पऱ्यो है। पहिला पहिलाको बुढापाकाहरूले यत्रो यत्रो ढुङ्गा ल्याउने के बोकेर, कस्तो तागत आउँदो हो। मलाई यहाँ एकछिन उचाल्न नि यति गाह्रो भएको थियो, यत्रो यत्रो यो सानो यो है, यत्रो यत्रो ढुङ्गा के यत्रो यत्रो सानो हाल्यो भने नि थियो नि, यत्रो यत्रो ढलान गर्नलाई उक्काको त गानै जाला जस्तो। यस्तो नि कहाँबाट आउँदो तागत पहिला पहिलाको बुढापाकाहरूलाई। यस्तो मौसम चाहिँ अहिले पानी झर्ला जस्तो भइरह है। मेरो नानी चाहिँ नुहाउँदैछ है, नुहाउँदैछ, खुब रुन्छ कि फेरि नुहाउँदाखेरि, अहिले देखाउँछु म है। Let's go.
A few moments later.
ए अस्ति चाहिँ भत्काएको थिएँ है, पानी पर्ला जस्तो भएर कामै गर्न नदेला जस्तो भइरहेको थियो, भ्याइए भ्याउँदै पुरै चिटेर ट्याकटुक अब ढलान हान्ने हो। अहिले सोइलिङ पनि गरेर ट्याकटुक अहिले ढलान हान्ने, त्यसपछि खलास। अनि यता बाबुले चाहिँ खनिरह मल भ्याउनलाई, यो मल खनेर नि होइन त। चाचाडै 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 काम गर है, यो मसला घोला है। हस्, ओके ओके नि त, ओके ओके। मेरो छोरीको थुतुनो कस्तो भए, खाक्क खाइ मुख सुख धुने होइन है। ला अबुई इ आइ गरे हे। अनि अस्ति चाहिँ नुहाउँदाखेरि खुब रुन्छ कि, त्यही भएर अस्तिदेखि कहिलेदेखि गर्न थालेको होइन, आज चाहिँ बल्ल भ्याइयो, भ्याएपछि देखाउँछु भनेर गरिरहेको थिएँ। आज चाहिँ भ्याइयो, गाह्रो साह्रो लाएर ढलान भ्याएपछि चाहिँ अर्कै देखिन्छ होला। काम अझै बाँकी छ, सोइलिङ गर्न छ, यता भर्न छ, ढलान गर्न छ, चोडम राख्ने बनाउन छ है, काम धेरै छ कि। यी यहाँ यस्तो भएको थियो, अहिले चाहिँ खाल्टो भइसक्यो पुरै, माटो हाल्ने यताउति गरेर। हजुर कहाँबाट हाले माटो, कहाँबाट? यहाँबाट हालेको माटो है हामीले है। अनि मुख किन त नि कालो बनाएको, कसले हो? अङ्कलले हो? अङ्कलले कालो बनाइदिएको मुख हो? हो होइन है, फेरि नै नै गरिदिने हो? हो नै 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 हा गर्ने हो भो। ला यस्तै यता मल बोक्ने मान्छे चाहिँ, खन्ने मान्छे यता, बोक्ने मान्छे यता, हाम्रो काम यता। काम त एकैचोटि गर्ने कि सबै भ्याइदिनलाई है। ल ल ल गयो गयो हुर्र। फाइनल्ली सब रेडी भइसक्यो होइन, यस्तो यस्तै। यो चाहिँ सोइलिङ है फेरि। अनि यहाँ चाहिँ माल बनाउँदैछ, बन्दै माल बन्दैछ। अहिले सर्लक्क ढलान हानिदिने हो, भोलि पर्सि साँझ अलि बलियो हुन्छ नि त, जम्छ ट्याक्क होइन।
त्यसपछि फेरि यता ड्रम राख्ने ठाउँहरू बनाउनु छ। यता पनि गोल हेरे पुरै फिनिसिङ भएपछिको त म अर्को नेक्स्ट भिडियोमा हाल्छु। यो चाहिँ आजको मात्रै कि यस्तै पुरै तल भत्केला जस्तो भएर होइन, माथिबाटै यो तलैबाट चिटेर जगबाट यसरी सट्ट लिएर आएको। अनि यो चाहिँ आँगन हो, आँगनमा चाहिँ छप्पनी छ। अब ढलान गरौँ भने पछि हो। मेरो पुन्टोरोको साथी चाहिँ त्यही हो खालि। अब फेरि रातो लाग्छ है, रातो लाग्छ नि त। अनि यो चाहिँ एक महिनापछि नुहाएर अनि बल्ल कपडा धुन लाख।
अहिले त होला।
एक महिना भएन त?
भएन, एक हप्ता पनि भएन।
भएन।
म अस्ति धौँसी त नआने।
नाइस।
अब एक महिना
अनि मेरो हालत चाहिँ यस्तो भयो है, यस्तो अझै ढलान हान्ने छ नि त बनाएर होइन। यहाँ माथि बस्छ न, पप भ्यायो। चक्लेट त चबाएर सिनित्तै बनाइहाल्ने क्या, अरू भन्दा नि चबाउने काङ काङ टोकेर खतम बनाउँछ नि। अँ गरेको कसले नि? नानीले ए मुनिले गरेको हो। अँ
हमारे यहाँ ऐसा ही होता है।
पाठापाठी नि यत्रो भयो। कुखुरा खोर चाहिँ अस्ति नै बनाएँ है। कुखुरा खोर बनाएर नि कुखुरा ठुल्ठुलो भइसक्यो, 1 किलो हुन लागिसक्यो। आधी किलो त भयो होला न, 1 किलो चाहिँ अलि भएन। ओइ डाँडी न त्यहाँ काँक्रो छ र मुनि, यो त त्यसै नै घाम अस्ताएन र बढाउनुहुन्छ उज्यालो देखिया। बल्ल आज एक हप्तापछि चाहिँ बल्ल पानी बन्द भयो है, हरियाली देखिया। अझै तुएलोहरू त बसिरह डाँडा काँडातिर, बादल नै छ छन् त, राति आउन पनि बेर छैन। पानी चाहिँ जहिले पनि रातिमा आउने क्या, अरू बेला त त्यस्तै हो। रातिमा चाहिँ अहिले मैले त्यो दाउरा खलियो लगाएको थिएँ, सबै भत्काइदिएर फेरि अर्को लगाएको सानो। पहिला यति अर्को लगाएको थिएँ, सब भत्काएर अनि फेरि उता तल लगाएको छु, यो चाहिँ माथि लगाएको, सब भत्काइदिने क्या। अनि हाम्रो चाहिँ यहाँ पहिला यस्तो थियो होइन, खलेन भाँडा माझ्ने ठाउँ, यत्रो यत्रो ढुङ्गा के। पहिला पहिलाको बुढापाकाहरूले कहाँदेखि आउँथ्यो यस्तो तागत, यत्रो यत्रो छप्पनी हाल्ने। ए अहिले त यही हो छप्पनी, अब छप्पनी हाल्ने त त्यस्तै हो, यो भइहाल्यो। स्याट काम भन्ने चिज त भ्याइहाल्नुपर्छ, गरिहाल्नुपर्छ कि, सानो ठुलो ठान्नुहुन्न होइन। अब आफू त विदेश गएर भोगेर आइयो नि त, जे काम पनि गर्नुपर्छ भन्ने हिसाबले। म नि भएको होइन, ननुहाएको त 2-3 हप्ता भइसक्यो।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
विदेशबाट आएको पनि 2 महिना भइसक्यो, 9-10 चोटि नुहाएँ, त्यसपछि आजसम्म नुहाएन। यस्तो भए हात चाहिँ सिमेन्टीले पुरै काटेर। अब यति सट्ट ढलान हानेर भ्याइदिएपछि ढुक्क हुन्छ नि त। यस्तो अझै आँगनतिर अल्को बनाउनु पर्छ कि, अलि राम्रोसँग मिलेको छैन सोइलिङ। यहाँनिर गहिरो भइरह होइन, माल चाहिँ धेरै खान्छ त्यहाँ, ढुङ्गा अलिअलि हाल्नुपर्छ। यताको त भइहाल्यो, यता र यताको त। यहाँनिर चाहिँ अलिकति टेढो भएछ कि, ढुङ्गा बाहिर आएछ धेरै, तलैदेखि होला होइन। यहाँबाट चाहिँ सिधा देखियो, तर यो ढुङ्गो चाहिँ बाहिर आएको कि। यस्तो हानौँ भनेको यत्रो टाढ पर्ने भयो, त्यहाँ सिधा हानिदिएको ढुङ्गालाई छोडेर यताडी नि यताडी नि यस्तो छ। अनि आजलाई चाहिँ भिडियो यति नै होइन, पुरै फिनिसिङ गरेको चाहिँ अर्को नेक्स्ट भिडियोमा हाल्छु। आजलाई चाहिँ भिडियो यति नै। भिडियो चाहिँ सबैजनाले अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनुहोस्। अनि भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। आजलाई भिडियो यति नै। जय नेपाल, जय फिटनेस।